पहिचानवादी नेताहरू एक ठाउँ उभिनु जरुरी छ। अब एक्लै एक्लै नेता हुने होइन, एक ठाउँ उभिने, मुद्दा एउटै, भिजन एउटै छ भने हामी किन अलग अलग भएर चाहिँ अब नेता बन्ने? हामी एकै ठाउँ लडौँ। म आग्रह गर्न चाहन्छु, प्रेमराज लाउती यो संयुक्त पहिचानवादी मोर्चामा एउटा 60 सालको रुख भएर उभिनेछु। मलाई मन्त्री चाहिँदैन, मलाई सांसद चाहिँदैन। मैले मन्त्री र सांसद साँच्चै नै लिएको भए योभन्दा अगाडि 10-12 वर्ष अगाडि म सांसद मन्त्री भइसक्थेँ होला, तर त्यो होइन। अब हाम्रो नेतृत्वज्यूहरू सबै जोड्ने काम गर्नुपर्छ, नेतृत्वज्यूहरू एक ठाउँ उभिनु पर्दछ। अब हाम्रो पहिचानवादी नेताहरू मुख्यमन्त्री तपाईँहरू नै हुने हो, सांसद तपाईँहरू नै हुने हो, तपाईँहरू मुख्यमन्त्री तपाईँहरू हुने हो, सङ्घीय सदस्य तपाईँहरू हुने हो। हामी एउटा सङ्गठक भएर तपाईँहरूलाई साथ दिनको निम्ति अगाडि हामी बढी नै रहनेछौँ। यो माटो हाम्रो भावी पुस्ताको निम्ति अब लड्नु पर्दछ, नत्र काङ्ग्रेस, एमाले, माओवादी जस्ता पार्टीहरूले गर्दा हामी यो मुलुक रहन्छ कि रहँदैन भन्ने परिस्थिति सिर्जना भइसक्यो। अब सबै काङ्ग्रेस एमालेको झुन्ड भएर कुदेको कुदै, त्यो भ्रष्टाचारीहरूको पछि पछि कुदेको कुदै किन कुद्नु पर्ने? धन्यवाद। सञ्चालक युवा नेता पान्थर जिल्ला सचिव सुन्दर लाउती काङसुरेज्यू, संयुक्त पहिचानवादी मोर्चा पान्थर जिल्लाको अध्यक्षता ग्रहण गरिराख्नुहुने श्रद्धेय अध्यक्षज्यू, चारै घटकका सम्मानित नेताजीहरू र यस कार्यक्रममा पाल्नुभएका मेरा सहकर्मी सहित साथीहरूमा जय लिम्बुवान, जय पहिचान, सङ्घीय अभिवादन टक्राउन चाहन्छु। आज एउटा ऐतिहासिक मोडमा आज हामी उभिएका छौँ। आज हामीले यो मुलुकमा एउटा वैकल्पिक शक्तिको रूपमा उदय भएको पार्टी यो संयुक्त पहिचानवादी मोर्चाको आज जन्म भएको छ। आज यो छिट्टै नै 2-4 महिनाभित्र आज यो पार्टीमा रूपान्तरण हुँदैछ। आज एउटै झन्डा बन्नेछ। आज हामीले यो 60वटा वडामा प्रत्येक वडा प्रत्येक बस्तीमा आज हामीले सङ्गठन अब गर्नुपर्ने अवस्था आएको छ। यो माटोको निम्ति हामी भूमिपुत्र भएको हुनाले आज हामीले आफ्नो लागि अब लड्नुपर्ने अवस्था आएको छ। हिजो हामी राप्रपा, काङ्ग्रेस, जसपा, नेकपा एमाले, माओवादी जस्ता परम्परागत शैली बोक्ने पार्टीहरूले हामीले अँगाल्यौँ। धेरै वर्षसम्म हाम्रो उमेरहरू पनि उत्तरार्धमा हामी पुगिसकेका छौँ। हामीले त्यहाँ आफ्नो रगत पसिनाहरू त्यहाँ हामीले खर्च गर्यौँ। तर अब हामी आफ्नो माटोको निम्ति, आफ्नो धरतीको निम्ति हामी भूमिपुत्र भएको नाताले अब हामी आफ्नो माटोको निम्ति एकचोटि हामी लडौँ र एकचोटि हामी एकता हुँदै हामी अगाडि बढौँ भन्ने तपाईँहरूसँग आग्रह पनि गर्न चाहन्छु। यो 60वटा वडा, यो पान्थर जिल्लाको 60वटा प्रत्येक वडा प्रत्येक टोल बस्तीमा हामीले सङ्गठनको निम्ति हामी हिँडेका छौँ। त्यहाँ हाम्रो रगत पसिनाहरू बगेको छ। अब एकचोटि यो हामी यो माटो, यो लिम्बुवान भूमिको निम्ति हामी एकचोटि फेरि पनि एकता हुँदै अगाडि बढौँ भन्ने तपाईँहरूसँग आग्रह गर्न चाहन्छु। अब हामी पहिचानवादीहरू नेता नेतृत्वजीहरू तपाईँहरूको अगाडि हुनुहुन्छ, तपाईँहरू हेरिराख्नुहोस्। अब उहाँहरूलाई हामीले उहाँहरूको डिजाइन, उहाँहरूको भिजनलाई मध्यनजर गरेर तपाईँहरू अगाडि बढौँ भन्ने आग्रह गर्न चाहन्छु। अब तपाईँहरूसँग यो पनि तपाईँलाई निमन्त्रण आग्रह गर्न चाहन्छु, तपाईँहरूले स्मरण गर्न चाहन्छु। आज हामीले संयुक्त पहिचानवादी मोर्चाका, हाम्रा पहिचानवादी मोर्चाका संयोजक प्राडा महेन्द्र सुन्दर लावतीज्यू अमेरिकाबाट रिटायर लाइफ लिएर यहाँ आउँदै हुनुहुन्छ। आज उहाँहरू जस्तो विद्वान पाँचथर जिल्लाले चिन्न नसकेको महेन्द्र लावती, यो नेपालले चिन्न नसकेको डाक्टर महेन्द्र लावती अमेरिकाले चिनेको छ। डाक्टर महेन्द्र सुन्दर लावती यो फिदिम नगरपालिकाले चिन्न नसकेको प्राडा महेन्द्र सुन्दर लावती बेलायत जस्तो एउटा विकसित मुलुकले चिनेको छ। आज तपाईँ तुम्बिया गाउँपालिका जस्तो ठाउँले नचिनेको डाक्टर महेन्द्र सुन्दर लावती अमेरिका, युरोप जस्तो एउटा शक्तिशाली देशहरूले चिनेको। त्यसो भएको हुनाले तपाईँ हामी एकपटक सोचौँ। त्यस्ता विद्वान नेतृत्वहरू हामीले अब पाउनेवाला छौँ। तपाईँहरू यहाँ हेर्नुहोस्, हाम्रा चारै घटकका नेता नेतृत्वज्यूहरू यहाँ हुनुहुन्छ। अब हामी एकचोटि सङ्गठन विस्तार गरौँ। अब हामीले यो पाँचथर जिल्लामा अब बनिसकेपछि सबभन्दा गाउँ टोल बस्तीसम्म प्रशिक्षण हामी लैजाउँ। 7वटा गाउँपालिका, एउटा नगरपालिकालाई सशक्त रूपमा हामीले उभार्ने हौँ। हामी हाम्रो पार्टीको भार छ। साथीहरू अब अलिकति अगाडि सङ्गठनमा लागौँ, सङ्गठन बनाऊ। सङ्गठन नै शक्ति हो, नेता मात्रै भएर हुँदैन, सङ्गठन शक्ति हो। सङ्गठन अगाडि बढौँ भन्ने आग्रह पनि गर्न चाहन्छु। अब पहिचानवादी नेताहरू एक ठाउँ उभिनु जरुरी छ। अब एक्लै एक्लै नेता हुने होइन, एक ठाउँ उभिने, मुद्दा एउटै, भिजन एउटै छ भने हामी किन अलग अलग भएर चाहिँ अब नेता बन्ने? हामी एकै ठाउँ लडौँ। म आग्रह गर्न चाहन्छु, प्रेमराज लाउती यो संयुक्त पहिचानवादी मोर्चामा एउटा शक्तिशालीको रूप भएर उभिनेछु। मलाई मन्त्री चाहिँदैन, मलाई सांसद चाहिँदैन। मैले मन्त्री र सांसद साँच्चै नै लिएको भए योभन्दा अगाडि 10-12 वर्ष अगाडि म सांसद मन्त्री भइसक्थेँ होला, तर त्यो होइन। अब हाम्रो नेतृत्वज्यूहरू सबै जोड्ने काम गर्नुपर्छ। नेतृत्वज्यूहरू एक ठाउँ उभिनु पर्दछ। अब हाम्रो पहिचानवादी नेताहरू, मुख्यमन्त्री तपाईँहरू नै हुने हो, सांसद तपाईँहरू नै हुने हो, तपाईँहरू मुख्यमन्त्री तपाईँहरू हुने हो, सङ्घीय सदस्य तपाईँहरू हुने हो। हामी एउटा सङ्गठक भएर तपाईँहरूलाई साथ दिनको निम्ति अगाडि हामी बढी नै रहनेछौँ। यो माटो हाम्रो भावी पुस्ताको निम्ति अब लड्नु पर्दछ, नत्र काङ्ग्रेस, एमाले, माओवादी जस्ता पार्टीहरूले गर्दा हामी यो मुलुक रहन्छ कि रहँदैन भन्ने परिस्थिति सिर्जना भइसक्यो। अब सबै काङ्ग्रेस एमालेको झुन्ड भएर कुदेको कुदै, त्यो भ्रष्टाचारीहरूको पछि पछि कुदेको कुदै किन कुद्नु पर्ने? अब हाम्रो भावी पुस्ताको निम्ति, यो माटोको निम्ति लड्ने कि नलड्ने? त्यसो भएकाले सम्पूर्ण साथीहरूसँग आग्रह गर्न चाहन्छु, हामी एक ठाउँ भौँ, सानातिना कमी कमजोरीलाई चाहिँ हामी चाहिँ अलिकति फराकिलो तरिकाले सोचेर एक अर्कामा आरोप प्रत्यारोप भएन, मिलेर अगाडि बढेर हामी अगाडि जाउँ। किनभने हाम्रो यो संयुक्त पहिचानवादी मोर्चाको एउटा विज्ञ व्यक्तित्वहरू हुनुहुन्छ। तपाईँहरूले हिजो हेरिसक्नुभयो, इलाममा उपचुनावमा हाम्रा उम्मेद्वार डकेन्द्र सिंह थेकिमज्यूले 12-15 दिनको दौरानमा 12,000 15,000 मत ल्याउनु भयो। त्यसो भएकाले यो डिजाइन, यो भिजनका साथ अब हामी यो नेपालबाट चुनाव अगाडि बढाउँछौँ। त्यसो भएकाले सम्पूर्ण साथीहरू एकचोटि तपाईँहरूसँग आग्रह गर्न चाहन्छु, यो माटोको निम्ति, यो भूमिको निम्ति, हाम्रो भावी सन्ततिको निम्ति एकचोटि समय दिउँ, एकचोटि, धेरै होइन, 5% समय दिउँ। यो आग्रह तपाईँहरूसँग गर्दै आज यो पाँचथर जिल्लामा बन्ने समितिलाई अग्रिम बधाई तथा शुभकामना दिँदै म बिदा हुन चाहन्छु। जय पहिचान,